तर अलिकति दुःख लाग्यो, व्यवस्था भएको रहेछ, त्यति हेरविचार अनावश्यक झारपातहरू उम्रेको होइन। यो कुनै चाहिँ यसमा चाहिँ फोहोरहरू फालिएको यस्तो प्रकारको चाहिँ अवस्था रहेछ। देश र जनताको लागि, सीमा रक्षाको लागि मर्ने व्यक्तिहरूको चाहिँ योमा यस्तो प्रकारको चाहिँ लापरवाही व्यवस्था साँच्चै एउटा दुःखदायी छ। यो 65 बिघाको क्षेत्रमा यो फोहोर व्यवस्थापन त्यति राम्रो हुन सकेको छैन। यहाँको वातावरण फोहोर छ। यो टेम्पू पार्क यहाँ यो आइबाडीको हेर्नुहोस्, फोहोर व्यवस्थापनको अवस्था यस्तो छ होइन। यो फोहोरको कारणले गर्दा कागहरू पनि पुरा फोहोर खान आइराखेको र नगरपालिकाले अब यो फोहोर व्यवस्थापनको विषयलाई लिएर कुरा गर्दाखेरि पनि नगरपालिकाले त्यति धेरै चासो नदिएपछि अब कुरा गर्न छोड्यो भनौँ। अब 65 बिघा क्षेत्रमा अहिले सुकुम्बासीहरूको बस्ती एकदमै बढिराखेको छ। हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, लासो फ्याफुला। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आशा छ सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। र आजको नयाँ भ्लग सुरु भइसकेको छ र अहिले बिहानको 5 बजिसकेको छ। लगभग लगभग पूर्वतिर उज्यालो भइसक्यो, 5 के 5:15 भइसकेको छ क्या हो। अब हामी मर्निङ वाकमा निस्किसकेका छौँ। यो पुनर्वासको 65 बिघा क्षेत्र अहिले हरियाली छ, वातावरण निकै रमाइलो छ, ठन्डा ठन्डा मौसम र बाटोमा अहिले हिँड्ने मान्छेहरू त्यति धेरै छैन। पाउरोटीवाला दाइ पनि आइसक्नुभयो। पहिला पहिलाको समयमा पाउरोटी र दुध बच्चामा खुब खाइन्थ्यो। आजकलको आजभोलि अब त्योप्रति पनि अब रुचि कम हुन थाल्यो। यो पाउरोटी र दुधप्रतिको माया प्रेम अझै पनि छ झन चाहिँ। पाउरोटी दुध, पाउरोटी चिया, दुधवाला चिया होइन। कुनै समयमा अब बसैसम्म गएर पाउरोटी दुध, पाउरोटी चिया खाइन्थ्यो। अब जिलेबी पकौडी खाइन्थ्यो। अब अहिले यो 65 बिघाको क्षेत्रमा यो फोहोर व्यवस्थापन त्यति राम्रो हुन सकेको छैन र यसले गर्दाखेरि यहाँको वातावरण फोहोर छ। यो टेम्पू पार्क यहाँ यो आइबाडीको हेर्नुहोस्, फोहोर व्यवस्थापनको अवस्था यस्तो छ होइन। यो फोहोरको कारणले गर्दा कागहरू पनि पुरा फोहोर खान आइराखेको र नगरपालिकाले अब यो फोहोर व्यवस्थापनको विषयलाई लिएर कुरा गर्दाखेरि पनि नगरपालिकाले त्यति धेरै चासो नदिएपछि अब कुरा गर्न छोड्यो भनौँ। अब उहाँहरूले आफैले बिस्तारै यो आफैले बुझेर यो समस्या समाधान गर्नुहुनेछ, आशा गरौँ। हामीहरू अहिले कालिका युवा क्लबको खेल मैदान नजिक आइसकेका छौँ। 65 बिघामा हेर्न सक्नुहुन्छ। आजको मौसम अलि धुरी लागे जस्तो धुम्म धुम्म छ। हिजो त बेसरी पानी आयो, राति चाहिँ खासै पानी आएन। त्यसै प्रकारले यो पानी नआउँदा भने साह्रै गर्मी हुने, पानी आइसकेपछिको मौसम भने साह्रै चिसो चिसो छ, मिठो छ। आज हिजोदेखि मौसम रमाइलो मौसम छ र आइबाडीमा यो स्केटिङ स्कुलहरू खुल्ने क्रम जारी छ र अहिले पछिल्लो समयमा the roller skate park भन्ने पनि खुलेको छ। यहाँको बालबालिका र युवा माझमा निकै अहिले चर्चामा अनि त्यसो निकै ट्रेन्डमा चलेको छ, हेर्न सक्नुहुन्छ। र यो लगायत अहिले हाम्रो नमस्ते बहिनी, नमस्ते। यो लगायत कतिवटा अहिले स्केटिङ मात्रै 4वटा स्केटिङ हाम्रो आइबिआरडीमा खुलिसकेको छ र अन्यत्र पनि खुल्ने भन्ने हल्ला छ। खैर जे होस्, यसले गर्दा किशोर किशोरीहरूमा एक प्रकारको कुलतबाट, मोबाइलबाट, को कुलतबाट बच्ने, उनीहरू चाहिँ एउटा गेममा र खेलप्रति एउटा चाहिँ हुने, एङ्गेज हुने र शारीरिक व्यायाम पनि हुने भएकोले यसको आफ्नै प्रकारको महत्त्व छ। हामी यो रामबस्ती चोकतिर आइपुगिसकेका छौँ र आज हामी अब घुम्दै घुम्दै यहाँबाट कान्छी बजार, कान्छी बजारबाट अगाडि गएर एउटा चट्ट एउटा रोटी नै पकाएर अनि घर पुगिन्छ होला। यो अझै पनि अस्तिको यो हावाहुरीको यो अस्तव्यस्तता अझै पनि जारी छ। यी इन्टरनेटका चाहिँ तारहरू तल खसेका छन्, अझै पनि सही व्यवस्था बनाउन सकेको छैन। 65 बिघामा विभिन्न प्रकारका खेतीपातीहरू लगाइन्छ आजभोलि। पहिला पहिला यो सुनसान खाली हुने गरेको 65 बिघा अहिले खेतीपातीको कारणले गर्दाखेरि एकदम हराभरा छ। हेर्नुहोस् कति राम्रो झार फालेर मल हालेर कति राम्रो बनाउनु भएको छ यो धानलाई। वास्तवमा त्यो धान हेर्दाखेरि कति हरियो देखिन्छ, हरियाली देखिन्छ, रमाइलो देखिन्छ। तर यो मेहनत गरेर चाहिँ यसलाई चाहिँ बनाउने, यतिसम्म बनाउनलाई कति धेरै मेहनत लागेको हुन्छ, त्यो त गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। पहिला पहिलाको जस्तो चाहिँ हिलो हुने होइन, त्यस्तो नभएको हुनाले बाटोहरू सफा देखिन्छ। कुनै समयमा कति हिलो हिलो होइन हुने गर्थ्यो। वास्तवमा के हदसम्म विकास हाम्रो देशमा भएकै हो मान्नुपर्छ है। हुन त भनेको सुनिन्छ देश ऋणमा डुबेको छ अरे होइन। अब ऋणमै डुबे पनि अब बाटोघाटो चाहिँ बनेका छन्। जे होस्, मलाई यस्तो लाग्छ त्यो अभिभावक जो अभिभावकले चाहिँ ऋणमै डुबेर भए पनि छोराछोरीलाई घिउ खुवाइराखेको छ, त्यस्तै चाहिँ यो जस्तो लाग्छ। सरकारले अझै भएको बजेटलाई सही सदुपयोग गर्न सक्यो भने र भ्रष्टाचारलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्यो भने अझै विकासले थप गति लिनेछ भन्ने कुरामा हामी आशा गरौँ। कान्छी बजार नजिकै छौँ अहिले। हाम्रो यो चाहिँ हाम्रो तारा लामा ज्यूको घरतिर जाने बाटो। हामी ठ्याक्कै यो कान्छी बजार आउनुभन्दा अलिअलि अगाडि यो चोकमा छौँ। अब त्यस्तै प्रकारले यो चाहिँ अगाडि कान्छी बजार भइहाल्यो उता, तर हामी भने उता जाँदैनौँ, हामी भने यता जान्छौँ है, यता लाग्छौँ। अब अलिकति मर्निङ वाकको लागि हामी यता आएको हो नि त। त्यसले गर्दाखेरि यो अब यो दिनदिनै हिँड्ने भन्ने कुरा, दिनदिनै एक्सर्साइज गर्ने भन्ने कुरा पनि एउटा के रहेछ भने हिँड्न त हिँड्ने, अब एक्सर्साइज गर्ने त गर्ने, तर कतिन्जेलसम्म गर्ने हो कि होइन। अब 2 दिन 4 दिन 5 दिन अथवा महिना दिन 2 महिना गरिसकेपछि वाक्क लाग्छ, एउटै मोनोटोनस हुन्छ, एउटा दिक्कै अरे एउटै कुरा कति गर्ने भन्ने कुरा नै हुन्छ, अनि अल्छी लागेर आउँछ कि। त्यही भने म भन्छु कहिलेकाहीँ साथीहरूलाई भन्छु है, यो एक्सर्साइज सुरु गर्न चाहिँ सजिलै छ भनौँ है, आफ्नो एक्सर्साइज सुरु गर्न सजिलै चाहिँ छ, तर एक्सर्साइजलाई चाहिँ निरन्तरता दिन चाहिँ अलिक कठिन नै हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि सकेसम्म अब एक्सर्साइज अर्थात् कुनै कुनै शारीरिक गतिविधि भनौँ न, जस्तै अब म 2-3 वर्षसम्म जिम गएँ साथीहरूसँग होइन, तर अब त्यो जिम गरिरहँदाखेरि मर्निङ वाकतिर आजभोलि अलि मर्निङ वाकतिर हिँडिन्छ होइन, अनि घर पनि हल्का फुल्का अब यसो शरीर तन्काउने काम त गर्नुपऱ्यो। तर यो जे गरे पनि भनौँ न, अब जिमै गरौँ होइन, घरमा हल्का व्यायाम गरौँ अथवा योगा गरौँ, मर्निङ वाक गरौँ, कुनै न कुनै शारीरिक गतिविधि चाहिँ गरिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब हुन त अब जिम जतिको चाहिँ शरीरलाई प्रभावकारी व्यायाम चाहिँ अरू होइन रहेछ मेरो अनुभवमा है। तर अब जिमले छिटोभन्दा छिटो असर देखिन्छ, शरीर बलियो पनि बनाउँछ, छिटोभन्दा छिटो असर देखिन्छ। तर अब जिममा ज्यादा मेहनत पनि गर्नुपर्छ। अब जस्तै यो मर्निङ वाकहरू भयो, हल्का फुल्का शरीरमा अर्का घरमा गर्ने होम चाहिँ सामान्य एक्सर्साइजहरूले चाहिँ एक प्रकारले हामीलाई स्वस्थ राख्न, रोगसँग लड्न क्षमता त अब बढाउने नै भइहाल्यो के हदसम्म होइन। तर शारीरिक अवस्थामा त्यो बाहिरबाट देख्दा हेर्दाखेरि पनि खासै त्यति धेरै परिवर्तन हुनुहुन्छ नि त। अब छिटै दुब्लाउन चाहनेहरूको लागि होइन, अब छिटै त्यो शरीरलाई छिटो परिवर्तन गर्न चाहनेहरूको लागि चाहिँ वास्तवमा जिम नै रहेछ। अब अरू शारीरिक परिश्रम अरू कामहरूले चाहिँ अब आन्तरिक रूपमा स्वस्थ राख्यो भने खासै त्यो बाहिरबाट चाहिँ त्यो खासै त्यस्तो नदेखिँदो रहेछ भन्ने जस्तो लाग्छ। अहिले हामी यो कान्छी बजारबाट अलि यता आएर यो हुलाकी मार्गमा हिँड्दैछौँ र यता अगाडि चाहिँ यो पशुपति चौराईतिर जाँदैछौँ है। पशुपति चौराई नै त अब नपुग्ला, तर पनि त्यहाँबाट 65 बिघाको बिचबाट भएर जानुपर्छ होला। अहिले हामी यो 65 बिघा क्षेत्रमा यहाँ यो सानो बस्ती भनौँ न, बाढी पीडितहरूको बस्ती हो कि क्या हो, बाढी पीडितहरू हुनुहुन्छ उहाँहरू। विशेष गरेर यो सिमरी वरपरको बासिन्दाहरू हुनुहुन्छ उहाँ बाढी पीडितहरू। र यहाँ 65 बिघामा सानो सानो घरहरू हालेर बस्नु भएको छ। निकै अब हरेक वर्ष नै आउने त्यो बाढीले चाहिँ त्यहाँ मान्छेहरूलाई निकै सताइरहन्छ है। यो साल पनि निकै मान्छेहरू बाढीको पीडामा, बाढीको कारणले गर्दा निकै मान्छेहरू पीडामा छन्। अझ त्यहाँबाट त दुई तिनजना मान्छे नै भगायो है। मानवीय क्षति अनि अब भौतिक क्षति त छँदैछ। त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ उहाँहरू आएर बस्नु भएको छ। सरकारले सही व्यवस्थापन गर्न सकेको छैन। अब उहाँहरूलाई के गर्ने कसो गर्ने, 65 बिघाको चौरमा आएर उहाँहरू घर बनाएर त बस्नु भएको छ होइन। तर उहाँहरूलाई अब यहीँ बस्ने व्यवस्था गर्ने हो कि वा अन्त उहाँहरूलाई सट्टा भर्नाको व्यवस्था गर्ने हो कि त्यो पनि खासै थाहा छैन है। सबै हचुवाको भरमा उहाँहरू बस्नु भएको छ। तर त्यसले गर्दाखेरि यो पछि यही समस्याले कि अब समयमै यो समस्यालाई समाधान गर्न सकेन भने त पछि यो समस्याले पनि अब एउटा विकराल रूप लिन्छ, पछि समस्या हुनसक्छ, पछि अब मारपिट होइन, घर भत्काउनु पर्ने, विभिन्न कुराहरू गर्नुपर्ने होइन, आन्दोलन के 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 हुन्छ नि, त्यो कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि समयमै व्यवस्थापन गरिदियो भने त धेरै राम्रो हुन्थ्यो नि होइन। यतापट्टि चाहिँ सैपाल रिसोर्ट भन्ने नयाँ स्विमिङ पुल सहितको चाहिँ एउटा रेस्टुरेन्ट खुलेको रहेछ। खै आजभोलि त त्यति सञ्चालनमा छैन हो, सायद बर्खा लागेर पनि होला। गाउँतिर बर्खा लागिसकेपछि त्यति अब आर्थिक गतिविधिहरू कम कमै हुन्छन्। कटेजहरू पनि बनाउनु भएको रहेछ, तर यो अहिले सञ्चालन छैन। खै भित्रपट्टि गएको चाहिँ छैन म, कुनै बेलामा भित्रपट्टि देख्नु। हल्का स्विमिङ पुल रहेछ पछाडिपट्टि है, अलिअलि देखिया छ, तर सञ्चालनमा चाहिँ छैन। अलि एकान्त ठाउँमा पनि छ। अब सायद यो पछि सञ्चालनमा आउँछ होला। र हामी अगाडि यता पशुपति चौराहातिर चाहिँ जाँदैनौँ। अब आज अब समय त्यति धेरै हामीसँग छैन, त्यसले गर्दाखेरि यो 65 बिघातिर हामी घुम्छौँ। यो यताबाट हुँदै घरतिर जान्छौँ। 65 बिघा क्षेत्रमा अहिले सुकुम्बासीहरूको बस्ती एकदमै बढिराखेको छ। आर्थिक रूपले चाहिँ उहाँहरू चाहिँ समस्यामा हुनुहुन्छ होला सायद, त्यही कारणले गर्दाखेरि यस्तो ठाउँमा घर बनाएर बस्नु भएको छ। पहिला पहिला यो क्षेत्रमा हिँड्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो अप्ठ्यारो फिल हुन्थ्यो। अब अहिले यो बस्ती बसेदेखि भने यहाँ अलि आबाद पनि भएको छ। यी गोरुहरू बाँधिएका छन्। हामी सानै हुँदाखेरि धेरै जताततै गोरु गोरु देखिन्थ्यो, गोरु बान्ने, गोरुले जोत्ने होइन। तर अहिले आएर अब आधुनिकतासँगै अब गोरुहरू पनि पाल्न छोडे मानिसले। यो 65 बिघामा आजभोलि सायद यो भटमास हो, भटमास लगाइएको रहेछ। धान पहिला जस्तो राम्रो छैन। सुरु सुरुमा यो 65 बिघा चाहिँ जब चाहिँ भनौँ न यहाँ खेतीपाती गर्ने भनेर जुन प्रकारको गरियो पहिला सुरु सुरु सालमा त धेरै राम्रो गरेको थियो। ओहो, बाटो पनि बिग्रेको रहेछ है। गाह्रो छ त, कसरी जाने हो त? यस्तो बाटो बिजोग भएर नि मान्छेहरू यहीँबाट मोटरसाइकल चलाएर हिँडिरहेको हुन्छ। यो सर्टकट भएर उताबाट घुमेर यताबाट घुमेर जाँदाखेरि टाढो छ, टाढो, अनि त्यसो यताबाट घुमेर जाँदा टाढो, यो बिचमा हुँदाखेरि मान्छेहरू यसको अप्ठ्यारोको बावजुद पनि यही बाटोबाट हिँडिराखेको हुन्छ है। हुन त अब हामीहरू पहिलादेखि यस्तै बाटोमा नै चाहिँ साइकल चलाएर पैदल हिँडेर हुर्केको मान्छे है, त्यति खासै नराम्रो त लाग्दैन। अब हालसालै यो हाम्रो पुनर्वासमा पिच रोड भएकै कति वर्ष भयो र हामीलाई त अब यो रमाइलो लाग्छ यो पिच रोड नभए पनि यस्तै बाटो पनि। तर जे सुविधाको दृष्टिले भने अब पिच रोडै राम्रो हो, राम्रो त। तर अब पहिलो बाटो पिच रोडमा सानैदेखि त्यो पिच रोडमा नहिँडेर यस्तै बाटोमा हिँड्ने हुनाले यो पनि त्यस्तो खासै त्यस्तो नराम्रो चाहिँ लाग्दैन। साइकल चलाउन यताउति यो बर्खामा चाहिँ अलिक अप्ठ्यारो हो क्या अरे, हिउँदोमा त यो कच्ची बाटोमा यो हिलो सिलो सुकेपछि त साइकलहरू चलाउन पनि राम्रै हुन्छ। यता गगाउँ होइन, यता रामबस्ती, अब उता चाहिँ उता आइबिआइडी भइहाल्यो है। अहिले अलिकति यो अलि ढुँडी लागेको धुम्म धुम्म जस्तो अनि हुस्सु लागे जस्तो छ आज बिहान। पहिलो चाहिँ आज यो गर्मीमा आजै हो हुस्सु लागेको। हुस्सु लागेको भने मौसम अलिकति सफा देखेको, क्लियर देखेको छैन। ल साथीहरू, घर आइपुगियो, मर्निङ वाक पनि सिद्धियो। अब स्कुल जाने तयारी। आज चाहिँ यो कङ्कुराको चना, त्यसपछि यो आँपको गुदी, त्यसपछि दुध को लागि चाहिँ तयार भएर हिँड्यो। ल फाइनल्ली घर आइयो स्कुलबाट। अब आराम गर्नुपर्छ र आजको दिन झन्डै झन्डै अहिले लगभग 12, 12:30 भइसकेको छ र निकै गर्मी छ, चर्को घाम लागिराखेको छ। तर पनि अब घर आइपुगेपछि अलिकति रिलिफ फिल भइराखेको छ। ल कुखुराहरूलाई पनि चारो दिइयो। अब 12वटा चाहिँ कुखुराहरू छन्। यी 12वटा कुखुराहरू अब लगभग अब यो चैत महिनाको 8 गतेबाट ल्याइएको। चैत, वैशाख, जेठ, असार, साउन, भदौ। अब भदौमा 6 महिना पुग्छ, साउनमा भनेपछि लगभग अब 5 महिना पुरा भयो। योपल्टको दसैँमा चाहिँ मासु किन्नु नपर्ला जस्तो छ। लगभग डेढ डेढ किलाका, डेढ डेढ दुई दुई किलाको भइसकेका छन्। अब यिनीहरूलाई चारो दिने काम सकिएको छ। अब चारो दिँदाखेरि चाहिँ मकैको दरिया अनि ब्रान्ड र अलिअलि पिना मिसाएर दिइयो है। राम्रै बढिराखेका छन्। अब बजरिया जतिको त दिन सकिया छैन, तर अब बजरिया चारो जस्तो पोसिलो त नहोला, तर जे होस् अर्ग्यानिक छ। अब यहाँ खेल्ने यताउति ठाउँहरू भएकोले गर्दाखेरि पनि सहज छ। ल एकछिन हामीहरू घुम्न निस्किन्छौँ र अगाडि शहीद गोविन्द गौतम पार्कसम्म एकचोटि हामी निस्किन्छौँ। छोरी काठमाडौँबाट आएदेखि छोरीले घुम्न जाउँ जाउँ घुम्न जाउँ जाउँ भनिरहेको छ। आज छोरीलाई एकछिन घुमाउनु पनि लिएर जाने र थोरै हामी भिडियो पनि त्यहाँ बनाउँछौँ है त। सान्त्वना, सान्त्वना, ल आउनु नि त, छिटो जाने फेरि, ल छिटो आउनु। अनि खै त जाने भने मान्छे गाडी तपाईँ चलाउनुहुन्छ? ल
तपाईँ चलाउनु आइपुग्यो ए अहिले भयो।
चलाउनु चलाउनु गाडी चलाउनु। छोरी काठमाडौँबाट आएदेखि छोरीले ल घुम्न जाउँ बाबा, घुम्न जाउँ बाबा भनिरहनु भएको थियो छोरीले। आज चाहिँ अब छोरीको घुम्ने इच्छा चाहिँ पुरा गरिदिउँ भनेर हो।
अब धेरै टाढा जान सकिएन, तर गोविन्द गौतम पार्कमा पनि सानो ठाउँ चाहिँ होइन, मान्छेहरू अब नेपालभरिबाट घुम्न त्यहाँ आउँछन् होइन। र नेपालको सीमा रक्षा गर्दा गर्दै प्राणको आहुति दिएको होइन गोविन्द गौतमको पार्कमा घुम्नु भनेको ठुलै भाग्यको कुरा हो नि त, हो कि छोरी होइन। त्यसै कारणले गर्दा आज यो पार्कमा लिएर जाने विचार गरियो र व्यापक रूपमा चाहिँ अब आज पार्क घुमिन्छ होइन। लागेको कारणले गर्दा साँझ पर्न लागिसकेको छ है, बादल लागेको कारणले गर्दाखेरि अलि अँधेरोको मात्रा बढिराखेको छ। त्यसले गर्दाखेरि हेरौँ कस्तो चाहिँ कतिको लाइट हुन्छ। सिधै जाउँ, सिधै सिधै जाउँ। अनि कतिको चाहिँ लाइट हुन्छ होइन, तैपनि हामी अलिकति सुट गर्ने प्रयास चाहिँ गर्छौँ। हेरौँ कस्तो आउँछ चाहिँ भिडियो क्वालिटी, तपाईँहरूलाई देखाइहाल्छौँ है त। र हाम्रो साथी हेमन्त नेपालीजीको घर देखिन्छ। र गोविन्द गौतम पार्कको कतिपय ठाउँहरू निर्माण गर्नुको लागि हाम्रो हेमन्त नेउपाने पत्रकारिता गर्नुहुन्थ्यो, अस्ट्रेलिया हुनुहुन्छ। उहाँले पनि धेरै राम्रो योगदान, धेरै योगदानहरू, उल्लेखनीय योगदान पुर्याउनु भएको छ। र उहाँले यस क्षेत्रमा रहँदा, नेपालमा रहँदा, गाउँठाउँमा रहँदा विकास निर्माणका कुराहरूदेखि लिएर यहाँका विभिन्न कुराहरू, विकृति विसङ्गति, भ्रष्टाचारका विषयहरूलाई निकै आवाज उठाउनुहुन्थ्यो। हाल अब विविध कारणले गर्दाखेरि होइन विदेशमा हुनुहुन्छ, तर जे भए पनि उहाँले चासो र चिन्ता लिइरहनुहुन्छ। उहाँकै गाउँमा छु र अहिले बाटो राम्रो भएको रहेछ। यो यसलाई गोविन्द गौतम मार्ग भनेर पनि भनिन्छ। र यो गोविन्द गौतम मार्ग हुँदै हामीहरू चाहिँ गोविन्द गौतम स्मृति पार्कमा पुग्छौँ। यस पार्कमा प्रवेश गरिरहँदाखेरि भावुक भएको छु म पनि। निर्माण त भएको छ होइन, तर जति निर्माण हुनुपर्ने हो, जति चाहिँ यसमा रखरखाव हुनुपर्ने, जति चाहिँ त्यति भएको छैन। यसमा निर्माण भएका कुराहरू यथावत छन्। केही समय अघिसम्म धेरै धेरै व्यक्तित्वहरू आउने यस पार्कमा अहिले यो पार्क अलिकति अलिक व्यवस्था गरिएको रहेछ। यहाँनिर यो पार्क अलिकति फुटेको अवस्था पनि रहेछ। यहाँ देखाउनु त, यो पार्कको यो चाहिँ स्ट्याचुको तल यस्तो फुटेको अवस्था रहेछ। त्यस्तै प्रकारले यहाँनिर यहाँ खानेकुरा यो सायद गोठालाहरूले होला त्यो अम्बाहरू खाएर त्यसै फालेको रहेछ। त्यस्तै प्रकारले अलिकति फोहोर पनि भएको रहेछ होइन, फोहोर भएको रहेछ, त्यसमा अलिकति हेरविचार गरिएको रहेनछ। 2073 फागुन 26 गते उनले चाहिँ शहादत प्राप्त गरेका हुन्। अब जुन अघि पनि मैले तपाईँहरूलाई जानकारी गराएँ, भारत नेपालको चाहिँ त्यो सीमा विवाद भएको जुन आनन्दबजारभन्दा अलिकति तल को चाहिँ एउटा कलभर्ट, नालाको कलभर्टमा भएको थियो। त्यो कलभर्ट पनि म तपाईँलाई अर्को भ्लगमा अवश्य पनि देखाउनेछु। अनि उनी त्यो बेलामा चाहिँ त्यो भारत र नेपालको जुन सर्वसाधारणहरूको जुन विवाद रह्यो त्यहाँनिर त्यो चाहिँ कलभर्टमा पुल बनाउने क्रममा, कलभर्ट बनाउने क्रममा भनौँ, त्यसमा चाहिँ भारतीय प्रहरीले सुरक्षाकर्मीले चाहिँ एउटा हस्तक्षेप गरेर गोली चलाउने काम गर्यो, जसमा चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 4 निवासी होनहार युवा गोविन्द गौतम चाहिँ शहीद हुनुभयो। र उहाँको चाहिँ म घर पनि तपाईँहरूलाई देखाउँदैछु। घर यहाँनिर छ र यो पार्क निर्माण पनि उहाँहरूकै चाहिँ जमिनमा निर्माण भएको हो। त्यस्तै प्रकारले यहाँको संरचनाहरू केही केही बनेका त छन् होइन, यी संरचनाहरू बनेका छन्, यो बस्ने ठाउँहरू बनेका छन्। तर अलिकति दुःख लाग्यो, व्यवस्था भएको रहेछ, त्यति हेरविचार अनावश्यक झारपातहरू उम्रेको होइन। यो कुनै चाहिँ यसमा चाहिँ फोहोरहरू फालिएको यस्तो प्रकारको चाहिँ अवस्था रहेछ। त्यसले गर्दाखेरि दुःख लाग्छ। अब देश र जनताको लागि, सीमा रक्षाको लागि मर्ने व्यक्तिहरूको चाहिँ योमा यस्तो प्रकारको चाहिँ लापरवाही व्यवस्था साँच्चै एउटा दुःखदायी छ। र यहाँ संरचनाहरू अरू पनि यहाँ बस्ने संरचना निर्माण गरिएको छ। यहाँनिर एउटा यो पार्कको यो क्षेत्र छ। पार्कको क्षेत्रमा यो बस्ने ठाउँहरू, चौकीहरू निर्माण गरिएको छ। यहाँ पनि बस्ने ठाउँ छ। र अहिले पर्याप्त उज्यालोको अभाव छ। अब अलि साँझ पर्न पर्न थालिसक्यो र साँझ पर्न थालेको हुनाले यहाँनिर त्यति साह्रो चाहिँ अब उज्यालो चाहिँ छैन। तर जे होस् तैपनि क्याचसम्म गर्न सकिने छ अवस्था छ। अनि कस्तो लाग्यो छोरी, पार्क कस्तो लाग्यो?
राम्रो छ, तर पहिलाको जस्तै हामी एकचोटि आएको थियौँ नि त,
एकचोटि हो, हामी एकचोटि आएको थियौँ होइन, एकचोटि आएको थियौँ जस्तै छ, तर अलि अझ फोहोर देखियो होइन, फोहोर देखियो होइन।
जस्तो थियो त्यस्तै छ। झन् अझ फोहोर अव्यवस्थित देखियो।
पहिला यहाँ अव्यवस्थित देखियो। पहिला यहाँनिर चाहिँ यो लाइनमा चाहिँ नेपालको झन्डाहरू पनि राखिएको थियो, त्यो नेपालको झन्डाहरू पनि अहिले छैन होइन।
त्यो थियो।
अनि पहिला निकै यो सरसफाइ गरिएको, अनि त्यसपछि त्यो हारहरू त्यत्तिकै उम्रेको छ है। यस्तो प्रकारको अवस्था छ। त्यो हुन्छ नै, सुधार होला भन्ने आशा गरौँ होइन, किनभने आशा गर्नै पर्छ। र अर्को भ्लगमा चाहिँ म तपाईँहरूलाई गोविन्द गौतम शहीद भएको ठाउँमा लिएर जान्छु है। र तपाईँहरूले अर्को भ्लग चाहिँ मेरो प्रतीक्षा गर्नै पर्ने हुन्छ। त्यो भ्लगमा चाहिँ तपाईँहरूलाई त्यो देखाउने प्रतिबद्धता गर्दछु। र ल, हाम्रो अब फर्किने बेला पनि हुन लाग्यो। गाडी चलाउनु। पार्क क्षेत्र त्यति धेरै ठुलो छैन, त्यसले गर्दाखेरि अब त्यो हेर्नै पर्ने जस्तो त्यस्तो धेरै घुम्ने जस्तो केही छैन, सर हेर्दाखेरि नै सिद्धिन्छ होइन। अब हामी फर्किन लागेको है त। ल, दिउँसोभरि घाम लागे पनि गर्मी भए पनि अहिले बेलुकाखेरि चाहिँ भने बादल लागेर होइन ठन्डा ठन्डा छ। र हामी त्यही बाटो फर्किँदैछौँ, गोविन्द गौतम मार्ग हुँदै फर्किँदैछौँ। देख्न सक्नुहुन्छ बाटोहरू राम्रो बनेका छन् है। र यस क्षेत्रमा अहिले यो बाटोहरू हेरिरहँदाखेरि हाम्रो पूर्व वडा अध्यक्ष होइन स्वर्गीय प्रेम बस्नेतजीलाई म एकदम सम्झिरहेको छु। फाइनली घर आइपुग्यो होइन। ल, छोरी अनि श्रीमती चाहिँ तरकारी लिन, के लिन, माछा लिन जाने हो? ल, माछा लिन जाने अरे। ल, म चाहिँ अब घर फर्केँ। अब के छ, हाम्रो यो पसलमा पनि आइसक्यो। ठिक छ, ओके। अनि के छ, खानपिन केही बनेन?
नाइ, तरकारी जानुभएको छ मम्मी।
ए ल, तरकारी लिन मम्मीहरू जानुभएको छ। अनि के छ, खाना पाक्यो?
खाना भात पाक्नु लाग्यो, अब तरकारी।
ल, भात पाक्नु भएको छ। ल, ठिक छ, ठिक छ। हस्त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्दछु। आशा छ तपाईँलाई मेरो भ्लग मन पर्यो होला। यदि मन परेको भए लाइक र कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा ट्याक्क दबाएर मसँग जोडिनुहोला। हस्त, बाई बाई।